त्यसै गरी सन् 1966मा नागरिक तथा राजनीतिक अधिकारको अनुबन्ध तथा आर्थिक तथा सामाजिक सांस्कृतिक अनुबन्ध जुन 1966 छ, यो दुईटा दुईटा छुट्टै छुट्टै हो है। 1966मै भएको छ कि दुइटै, यो नागरिक तथा राजनीतिक अधिकारको अनुबन्ध पनि, त्यसै गरी आर्थिक सामाजिक र सांस्कृतिक अधिकारको अनुबन्ध, यो दुइटै चाहिँ सन् 1966मा भएको हो। यसले पनि के हो त मानव अधिकारको संरक्षण र प्रवर्धन गर्नका निमित्त चाहिँ भूमिका खेलिरहेको छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घ विभिन्न अङ्गहरूले पनि मानव अधिकारको रक्षाका लागि विशेष योगदान दिएको पाइन्छ र त्यस पछाडि विभिन्न मानव अधिकार सम्बन्धमा विभिन्न महासन्धि सन्धिहरू भएका छन्। त्यसले पनि के हो त मानव अधिकार विश्वव्यापी रूपमा मानव अधिकारको संरक्षण र प्रवर्धन गर्नका निमित्त भूमिका खेल्दै आएको छ। यसरी विश्वमा मानव अधिकारको विकास क्रम चाहिँ यसरी भएको पाइन्छ। मैले अघि अस्ति त्यो संविधानबादमा पढेकै कुराहरू हुन् भन्ने कुराहरू मैले भनिसकेको छु, तपाईँहरूले त्यस सबैमा एकै छेउ पढ्दा हुन्छ है त। अब नेपालको सन्दर्भमा मानवाधिकारको विकास कसरी कसरी भएको त हुँदै आएको छ भन्दाखेरि नेपालको पहिलो औपचारिक कानुन दस्तावेजको रूपमा चाहिँ जुन 1910को मौलिक के अरे मुलुकी ऐन जुन चाहिँ मानवाधिकारको कानुनलाई चाहिँ प्रयोगमा ल्याएको हो, जसले सबैलाई ठुला सानालाई चाहिँ समान न्यायको कुराहरू चाहिँ उल्लेख गरेको छ। र त्योभन्दा अगाडि जयस्थिति मल्लको पालामा नि मानव न्यायशास्त्र राम शाहको स्थिति, त्यसै गरी पृथ्वीनारायण शाहको दिव्य प्रदेशले पनि के हो त यिनीहरूले पनि के हो त न्याय कायम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिएको हुनाले यी विषयवस्तुहरू पनि के हो त नेपालमा मानवाधिकारको संरक्षण सम्बन्धमा भएका जुन चाहिँ विकास क्रममा यी कुराहरू पनि आउँछ। जुन चाहिँ जयस्थितिको मानव न्यायशास्त्र, राम शाहको स्थिति, पृथ्वीनारायण शाहको दिव्य प्रदेशदेखि लिएर पछिल्लो रूपमा नेपालको पहिलो औपचारिक कानुन दस्तावेजको रूपमा जुन 1910को मुलुकी ऐन रहेको छ, नेपालको जुन चाहिँ पहिलो औपचारिक कानुनी दस्तावेज हो। यसले चाहिँ के त मानव अधिकारको लागि चाहिँ केही कुराहरू त्यहाँ समेटेको, जसले के अरे साना ठुलालाई चाहिँ समान न्याय भन्ने कुरा चाहिँ त्यो मुलुकी ऐनले भनेको छ। त्यही भएर यो मानव अधिकारको लागि पनि यो मुलुकी ऐनलाई पनि हामी अलिकति यसको विकासक्रममा नेपालको मानव अधिकार सम्बन्धमा चाहिँ यसलाई पनि हामी बुझ्न सक्छौँ, लेख्न सक्छौँ है त। त्यसै गरी अब त्यही मानवाधिकारको कुरा गर्दाखेरि 1977मा चाहिँ सती प्रथाको अन्त्य, 1981मा चाहिँ दास प्रथाको अन्त्य भयो। यो पनि के हो त मानवाधिकार। उसले चाहिँ सती जान किन जानु पर्यो? अब होला आफ्नो त जिन्दगीको एउटा आफ्नो मान्छेलाई छुटेर जानुपर्दा उसँगै जानुपर्छ भन्ने त छैन नि त। तर अब होला कति उस होला, तर यो आफैमा चाहिँ के हो त गलत प्रथा हो नि त, सती प्रथा, दास प्रथा, त्यो चाहिँ के त मानव अधिकार विरोधीको अवधारणा प्रथाहरू हो नि त। र त्यो प्रथाको अन्त्य हुनु पनि के हो त नेपालमा चाहिँ मानव अधिकारको रक्षा र प्रवर्धन गर्नका निमित्त भएका प्रयासहरू हामी भन्न सक्छौँ। त्यसै गरी विभिन्न संविधान जारी हुँदा ती संविधानमा चाहिँ मौलिक हक मार्फत चाहिँ मानव अधिकार समेटिएको मैले अघि अस्ति पनि भनिसकेकै नेपालको पहिलो संविधान नेपालको वैधानिक कानुन 2004 देखि नै मौलिक हकहरू चाहिँ समेट्दै आइरहेको हुन त यद्यपि त्यो 2004 सालको संविधान चाहिँ लागू हुन सकेन, तर पनि त्यो संविधानले पनि के हो त मानव अधिकारको संरक्षणका निमित्त चाहिँ मौलिक हकहरूको व्यवस्था गरेको पाइन्छ। र त्यस पछाडिको संविधानहरू जुन अहिले वर्तमान संविधानसम्म आइपुग्दा झन् नेपालमा चाहिँ के त मौलिक हक चाहिँ एकदमै व्यापक विस्तार गरिएको अवस्था छ र संविधानले पनि के त मानव अधिकारको संरक्षण गर्नका लागि जोड दिएको छ भनेर हामी भन्न सक्छौँ है। त्यस्तै गरी अब 1997 न्यायपालिका संरचना बनाई न्यायपालिका छुट्टै संरचना बनाएपछि भन्ने त्यो अवधारणा चाहिँ विकास भएको। त्यस्तै गरी विक्रम सम्वत 2006मा चाहिँ व्यक्तिगत स्वतन्त्रता ऐनको निर्माण, जसले चाहिँ मानिसलाई जताभावी पक्राउ गर्न पाइँदैन भनेर चाहिँ भनिएको। त्यस्तै गरी नागरिक अधिकार ऐन 2012 रहेको र 2053 पौष 24मा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको ऐन निर्माण भएको हो है।